अनि यता?
यता मिटिङ हल।
ए।
यता चाहिँ सेपरेट रुम।
हामीसँग छ नि त्यत्रो छ, पालै पालो गरेर बस्ने सबजना। म मेउ हानु नोटो राज्ने।
यो फाप्छ नि त्यो चिज त।
है।
नमस्कार सम्पूर्ण साथीहरूमा हाम्रो महालक्ष्मी नगर समितिबाट चाहिँ हाम्रो माननीय जगदीश खरेलज्यूलाई मायाको चिन्ह नगर समितिको सभापति, हाम्रो नगर समितिको महालक्ष्मी नगर समितिको कमिटीबाट अहिले वितरण गर्दै हुनुहुन्छ।
उहाँलाई नगर समितिको साथीलाई बाटो छोडिदिउँ त एकचोटि।
नगर समितिबाट उपस्थित भएको साथीहरूको म पहिला एकचोटि नाम परिचय गराउँछु। यहाँ अहिले उपसभापति प्रवीण श्रेष्ठ, त्यसपछि हाम्रो सहसचिव राजेन्द्र श्रेष्ठ हुनुहुन्छ, त्यसपछि हाम्रो सदस्य सत्या महर्जन, त्यसपछि हाम्रो सदस्य सानुमैया कुमार छेत्री हुनुहुन्छ, हाम्रो सदस्य मधु केसी हुनुहुन्छ, अनि हाम्रो सदस्य प्रतीक निरौला। हस्, म यहाँहरू समक्ष हाम्रो बधाई पहिला पढेर सुनाउँछु अनि त्यसपछि हार्दिक बधाई तथा शुभकामना। मिति 2082 फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा तपाईँ पूर्व सूचना तथा सञ्चार मन्त्री श्री जगदीश खरेलज्यूले ललितपुर क्षेत्र नम्बर 2बाट ऐतिहासिक मतसहित विजय प्राप्त गरी जनताको विश्वास र समर्थन हासिल गर्नुभएकोमा रास्वपा महालक्ष्मी नगर समिति परिवारको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। आगामी दिनहरूमा माननीय जगदीश खरेलज्यूले यस क्षेत्रको समग्र विकास, समृद्धि र जनताको हितमा महत्त्वपूर्ण योगदान पुर्याउन गर्नुहुने सम्पूर्ण कार्यमा यस नगर समिति परिवार इमान्दारितापूर्वक साथ, समर्थन र हर कदममा सँगै हुने प्रण गर्दछौँ र माननीयज्यूलाई पुनः हार्दिक बधाई तथा उज्जवल भविष्यको कामना गर्दछौँ। विश्वनाथ खड्का सभापति, प्रवीण श्रेष्ठ उपसभापति, सुरेन्द्र महर्जन सचिव, राजेन्द्र श्रेष्ठ सहसचिव, सबिना श्रेष्ठ कोषाध्यक्ष, सत्य महर्जन सदस्य, मधु कुमार केसी सदस्य, हिराकाजी महर्जन सदस्य, सानुमैया कुमार छेत्री सदस्य, सबिना सुनार सदस्य, प्रतीक निरौला सदस्य। मिति सम्वत 2082 चैत्र 19 गते बिहिबार। त्यसै गरी हामीले एउटा मायाको चिन्ह पनि लिएर आएका छौँ।
यो त यहाँ राख्नु पर्यो।
यो चाहिँ यो मायाको चिन्ह पनि हाम्रो नगर। धन्यवाद।
पछाडि गरिदिनु, पछाडि झ्याल तानिदिनु एउटा बिच।
झ्याल नतानु, झ्याल नतानु, झ्याल नतानु, नतानु, झ्याल नतानु, झ्याल खोलिदिनु, खोलिदिनु, त्यसै पनि भइरहेछ।
सबै साथीहरू सबैलाई नमस्कार छ। फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा मलाई ललितपुर क्षेत्र नम्बर 2 का आम जनताहरूले अत्यधिक बहुमतका साथ विजय गराउनु भएकोमा सबैभन्दा पहिला म ललितपुर क्षेत्र नम्बर 2 का जनताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मलाई 39,491 मतसहित करिब 32-33 हजारको मतान्तरले जुन विजय गराउनु भएको छ, यो विजयलाई हामीले जिम्मेवारीको रूपमा, कर्तव्यको रूपमा र यो जिम्मेवारीलाई बडो संवेदनशील र गम्भीर भएर जनताको हितको लागि पुरा गर्नुपर्छ भन्ने लागेको छ। र यो बीचमा चुनाव आउने, चुनाव आइसके पछाडि चुनावमा जित्ने र चुनाव जितेपछि सांसदहरू चाहिँ हराउने प्रथाको अन्त्य हुनुपर्छ भन्ने लागेर हामीले चाहिँ जनतासँग प्रत्यक्ष नियमित रूपमा जोडिनको लागि, जनतासँग प्रत्यक्ष हामीले चाहिँ नियमित रूपमा सम्पर्क सम्बन्ध बनाइराख्न, भेटघाट गरिराख्न, कुराकानी गरिराख्नको लागि चाहिँ अहिले ललितपुर क्षेत्र नम्बर 2 को यो ग्वार्को चोकमा, ग्वार्को चोक भनेको चाहिँ यो पाटन दरबार स्क्वायरदेखि पाटन क्षेत्र पनि र अर्को उता महालक्ष्मी नगरपालिकाको क्षेत्र पनि, यो दुईवटा क्षेत्रको बीचमा पर्ने यो रिङ रोडमा चाहिँ नि हामीले ग्वार्को चोकमा अहिले सम्पर्क कार्यालय, सांसद सम्पर्क कार्यालय खोलेका छौँ। आजबाट शुभारम्भ भएको छ। म आफै पनि पहिलोपटक यो सांसद सम्पर्क कार्यालयमा आएको छु। यो तयारीमा लाग्नुहुने सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब ललितपुर क्षेत्र नम्बर 2 का जनताले यहाँ मलाई चाहिँ हरेक शनिबार 7 बजेदेखि 10 बजेसम्म यहाँ ललितपुर क्षेत्र नम्बर 2 को जनताले मात्रै भेट्न सकिनेछ। त्यो 7 बजेदेखि 10 बजेको अवधि समय चाहिँ हामीले ललितपुर क्षेत्र नम्बर 2 का जनताको लागि मात्रै छुट्याएका छौँ। त्यो बाहेकको अरू समयहरूमा अरू विभिन्न ठाउँमा त देशभरिका जनता सबैले भेटघाट गर्न सकिहालिन्छ। त्यसैले ललितपुर क्षेत्र नम्बर 2 को जनताको लागि नै लक्षित गरेर हामीले यो भेटघाटको प्रबन्ध मिलाएका छौँ। र म यहाँहरूलाई दोहोऱ्याएर पनि भन्न चाहन्छु, शनिबार 7 बजेदेखि 10 बजेसम्म हरेक शनिबार यहाँ भेट हुन्छ। प्राय बिरामी भएको समय अथवा राजधानी काठमाडौँ उपत्यका बाहिर गएको समय बाहेक त्यो समयमा चाहिँ नि भेटघाटको लागि आम जनतासँग भेट हुनेछ। हामीले हाम्रो हटलाइन नम्बरहरू पनि जनताको घर दैलोमा जाँदा उहाँहरूलाई दिएका छौँ। जनतासँग कुराकानी पनि हुन सक्छ। अब जनताका समस्या अथवा जनताका धारणा अथवा जनताका सुझावहरू हामी प्रत्यक्ष रूपमा लिने पनि छौँ, नियमित भेटघाट पनि गर्नेछौँ। अब सांसद चाहिँ देखिन्छ, सांसद सुनिन्छ र सांसद भेटिन्छ। यति कुराहरूको लागि यहाँहरूलाई यो जानकारी पनि गराउन चाहन्छु। धेरै धेरै धन्यवाद छ।
ल त्यसो अब गफ नगरौँ है, एकछिन सुनौँ यहाँ। अनि अब आज हामी एकदमै खुसीको सीमा छैन है। यो दिन कहिले आउला भनेर हामी कुरिरहेको थियौँ। पहिला चुनाव कहिले आउला भनेर कुरिरहेको थियौँ, चुनाव आइसकेपछि कहिले जितेर भनेर कुरिरहेको थियौँ। त्यसपछि अब आज यो अफिस कहिले खुल्ला भनेर मान्यज्यूलाई यहीँ कहिले भेट्न पाइला भनेर कुरिरहेको थियौँ। यो दिन पनि भयो, यो समय पनि सकिसकेको छ र आज हामी एकदम खुसी छौँ। अब प्रत्येक शनिबार बिहान 7 बजीदेखि 10 बजीसम्म मान्यज्यूसँग यहाँ भेटिन्छ भन्ने कुरा सबैमा अवगत छ। अरू अन्य मतदाताहरूलाई पनि यो कुरा जानकारी गराइदिनु होला। र यसो भन्दै म चाहिँ आज 7 नम्बर वडाबाट 7 नम्बर वडाको समितिको साथीहरूले चाहिँ आज मान्यज्यूलाई मायाको चिनो बाट राजुजी अगाडि आइदिनु होला। राजुजी साथमा अन्य साथीहरू, सरी माफ गर्नुहोस्, अन्य साथीहरू सबैजनाले आएर मायाको चिनो दिनुहुन हार्दिक अनुरोध गर्दछु। साथका साथीहरू, अन्य साथका साथीहरू कोही हुनुहुन्छ भने कृपया।
यो इज्जत हो, प्रतिष्ठा हो र यसलाई चाहिँ नि अब जगेर्ना, यसको जात्राहरू, पर्व, यसको प्रतिष्ठा जगेर्नाको लागि हाम्रो मान्यज्यूहरूले पनि विशेष पहल गर्नुहुनेछ र यसको सम्वर्धन, प्रवर्धन र प्रमोटिङको लागि पनि उहाँहरूबाट विशेष पहल र योगदान हुनेछ भनेर आशा राखेर उहाँलाई एउटा सानो मायाको चिनो हाम्रो चाँगाथली महालक्ष्मी साथ वडा कमिटीबाट चाहिँ हामीले वितरण गर्न गइरहेका छौँ।
सुरु गरौँ। सबैलाई नमस्कार। हामीले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 2 का जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी चिन्हमा मत हालेर मलाई अत्यधिक बहुमतका साथ विजयी गराउनु भएको छ। सबैभन्दा पहिला सबै जनताहरूलाई म धन्यवाद दिन चाहन्छु र देशभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यधिक बहुमतका साथ विजयी गराउनुहुने जनतालाई म धन्यवाद दिन चाहन्छु। हामीले जनतासँग नियमित सम्पर्कमा रहौँ, सम्बन्धमा रहौँ, कुराकानीमा रहौँ भन्ने हिसाबले अहिले ललितपुर क्षेत्र नम्बर 2 का जनताहरूले खास गरेर उहाँहरूले भेटघाट गर्नको लागि, कुराकानी गर्नको लागि र सांसदसँग सम्पर्क र सम्बन्ध कायम गर्नको लागि भनेर हामीले अहिले यहाँ सांसद सम्पर्क कार्यालय खोलेका छौँ। यो सांसद सम्पर्क कार्यालय यता ललितपुर महानगरपालिकाका जनतालाई पनि भेट्न सजिलो होस् र महालक्ष्मी नगरपालिकाका जनताहरूलाई पनि भेट्न नजिक परोस् भनेर हामीले ग्वार्को चोकमा, यो रिङ रोडको ग्वार्को चोक, रिङ रोडभन्दा भित्र महानगरपालिका पर्छ र रिङ रोडभन्दा बाहिर चाहिँ ललितपुर महालक्ष्मीको चाहिँ नि ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका पर्छ। यो दुवैवटा एउटा नगरपालिका र एउटा महानगरपालिकाको बिचमा रहेको ग्वार्को चोकमा हामीले यो सम्पर्क कार्यालय खोलेका छौँ। यहाँ ललितपुर क्षेत्र नम्बर 2 का जनताहरूले आफ्ना केही व्यक्तिगत समस्याहरू छन् अथवा समाजका समस्या छन्, टोलका समस्या छन्, आफ्नै केही कुराहरू छ अथवा सांसदलाई यसरी अगाडि बढ्नुहोस् न भनेर सरसल्लाह जे जस्तो भएको अवस्थामा पनि उहाँहरूले हामीलाई भेट्न सक्नुहुन्छ। र उहाँहरूले भेट्ने समय मैले भोट माग्न जाने क्रममै पनि तय गरेको थिएँ कि उहाँहरूले हरेक शनिबार बिहान 7 बजेदेखि 10 बजेसम्म हामीलाई चाहिँ भेटघाट गर्न सकिन्छ। म हरेक शनिबार बिहान 7 बजेदेखि 10 बजेसम्म उहाँहरूले भेट्न आउनको लागि समय लिनु पर्दैन, उहाँहरूले फोन गर्नुपर्ने पर्दैन, सिधै यो सम्पर्क कार्यालयमा आएर आफ्ना कुराहरू राख्न सकिन्छ अथवा भेटघाट गर्न सकिन्छ। योभन्दा अगाडि सांसदलाई चुनाव जितेपछि भेट्न गाह्रो, देख्न गाह्रो, होइन, उहाँ सांसदलाई आफ्ना कुरा सुनाउन गाह्रो भन्ने जुन एकदमै धेरै गुनासोहरू आएको थियो, त्यो गुनासोहरूको हामीले अहिले अन्त्य गर्नको लागि यो सुरुवात गरेका छौँ। र अब सांसद ललितपुर क्षेत्र नम्बर 2 का जनताको हकमा भने अब सांसद देखिन्छ पनि, सुनिन्छ पनि र नियमित भेटिन्छ पनि। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
कस्ता कस्ता खालका कार्य गर्ने योजना बनाउनु भएको छ? जस्तो यहाँ पनि त समस्याहरू अनेकौँ छन् होइन, कस्ता कस्ता खालका समस्याहरू आउलान्, प्रिपेयर कतिको गर्नुभएको छ?
होइन, समस्या चाहिँ हामीले अब भोट माग्न जाने क्रममै पनि जनताहरूले चाहिँ जनस्तरका समस्याहरू धेरै बताउनु भएको छ। त्यसलाई हामीले चाहिँ नि नोटिसमा राखेका छौँ, त्यसलाई चाहिँ नि नोटिस गरेका छौँ र त्यसकै आधारमा हामीले घोषणापत्र पनि बनाएका छौँ। अब हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्र, बाचापत्र अनुसारको कामहरू अगाडि बढाउने हो र ललितपुरको क्षेत्र नम्बर 2 को हकमा पनि यहाँका जनताको समस्यालाई नै आत्मसात गरेर त्यसैमा आधारित रहेर हामीले बाचापत्र तयार गरेको भएर त्यो बाचापत्र अनुसार नै हामी कामहरू अब अगाडि बढाउँदै जान्छौँ। मुख्यतः सांसदको काम भनेको चाहिँ संसदमा नीति बनाउने, कानुन बनाउने एउटा महत्त्वपूर्ण काम हो भने अर्को साथसाथमा चाहिँ जनताका आधारभूत कुराहरू, जनचासोका कुराहरू, जनसरोकारका कुराहरू संसद मार्फत उठाएर सरकार र राज्यका विभिन्न निकायहरूलाई जवाबदेही बनाउने पनि हो र साथमा नेपालको सन्दर्भमा सांसदको भूमिका जनताको जीवनसँग पनि जोडिएको हुने भएको कारणले गर्दाखेरि जनस्तरमा रहेका, टोल टोलमा रहेका, समाजमा रहेका जति पनि जनताका चासो समस्याहरू छन् ती कुराहरूलाई पनि सम्बोधन गर्ने कुराहरूमा हामी अगाडि बढ्छौँ। अब हाम्रो चाहिँ यस्तो हो कि सबभन्दा महत्त्वपूर्ण कुरा भनेकै भोट हालेपछि सांसदलाई कहाँ भेट्ने, कहाँ खोज्ने, केही भयो भने कसरी सम्पर्क गर्ने भन्ने जुन कुराहरूको थियो, हामीले यो बाचा योभन्दा अगाडि नै घोषणापत्रमै गरेका थियौँ। हाम्रो बाचापत्रमै के गरेका थियौँ भने हामीले सांसद जित्यौँ भनेदेखि, हामीलाई चाहिँ विजयी गराउनु भयो भनेदेखि हामी नियमित रूपमा भेटघाट गर्ने हिसाबले तपाईँहरू सबैलाई पाएक पर्ने ठाउँमा हरेक हप्ता भेट हुने हिसाबले चाहिँ सांसद सम्पर्क कार्यालय खोल्छौँ भनेका थियौँ। आज संसदको पहिलो बैठक बस्दैछ, त्यसैले पहिलो बैठक बस्नुभन्दा करिब 3 घन्टा अगाडि नै हामीले जनताले पनि सांसदलाई हरेक हप्ता अब भेट्न सकुन् भन्ने हिसाबले यो सांसद सम्पर्क कार्यालय खोलेका छौँ। त्यसैले आज नै यो सांसद सम्पर्क कार्यालय खोल्नुको पनि खास उद्देश्य के छ भने हामीले संसदको पहिलो बैठक बस्नुभन्दा 3 घन्टा अगाडि नै हाम्रो जनताको लागि जनताले हामीलाई सहज रूपमा अब नियमित भेटघाट हुन सकोस् भन्ने हिसाबले यो खोलेका छौँ र यसबाट जनता र सांसद बीचको सम्बन्ध मजबुत भइरहेको छ भन्ने हामीले विश्वास लिएका छौँ। हस् हस्।
नरहरिज्यू, अब तपाईँ निर्वाचित भइसकेपछि अब यो पहिलो गर्ने कामहरू चाहिँ के छन्? तपाईँले प्राथमिकतामा राख्नु भएको काम?
अहिले मुख्य गरेर हामी निर्वाचित भइसकेपछिको काम भनेको त संसदले गर्ने भनेको कानुन बनाउने नै हो। योभन्दा अगाडि संसद जतिपटक बैठकहरू बस्यो, संसदले पर्याप्त रूपमा कानुनहरू बनाउन सकेन भनेर गुनासोहरू आएको छ। त्यसैले त्यो गुनासोहरू चिर्नको लागि हामीले जनताले सांसद बनाएपछि सबभन्दा पहिला त कानुनै बनाउनु पर्यो र त्यो बाहेक जनसरोकारका विषयहरू संसद मार्फत उठाएर सरकारलाई र सम्बद्ध निकायलाई जवाबदेही पनि बनाउनु पर्यो। अनि त्यसबाहेक आफ्नो क्षेत्रको सन्दर्भमा र ललितपुर जिल्लाकै सन्दर्भमा पनि हामीले गर्नुपर्ने कामहरूको क्याटेगोरी हामीले तयार गरेका छौँ। त्यो अनुसारको कामहरू हामी गर्दै जान्छौँ।
जस्तो अहिले गृहमन्त्रीले पहिलो कदमलाई कसरी हेर्नुहुन्छ? पूर्व प्रधानमन्त्री केपी शर्मा ओली
त्यसो गरौँ न, आज चाहिँ के गरौँ भने आज सांसद सम्पर्क कार्यालय स्थापना गरेको, जनता र सांसदलाई जोड दिने काम तपाईँहरूले गरिदिनु पर्यो, ब्रिजिङ गरिदिने काम गर्नु पर्यो। तपाईँहरूसँग त म नियमित रूपमा सबैभन्दा सहज पहुँचका साथ सधैँभरि बोलि नै हाल्छु, कुरा गरिहाल्छु।
शुभमजीको असाध्यै धेरै चर्चा छ, कसरी लिनुभएको छ थोरै मात्रै भनिदिनुहोस् न।
आज होइन, आज चाहिँ के गरौँ भने ललितपुर क्षेत्र नम्बर 2 का जनता र सांसदलाई जोड दिने काम तपाईँहरूले गर्नु पर्यो। अरू बाँकी सबै प्रश्नको जवाफहरू म तपाईँहरूलाई नियमित रूपमा अब दिँदै जानेछु, कुराकानी गर्दै गरौँला, हुँदैन त? हस्, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई। हामी त अस्ति पनि जोडिसकेको छौँ लाइभ, अस्ति पनि जोडिसकेको छौँ हजुर।
ए हो र?
इन्टरभ्यू के अरे भोट हो।
हो,
म जो झाबुवा बिरामी भएको चाहिँ आउन पाइनँ, पछि पछि चाहिँ त्यसको लागि धेरै धेरै बधाई। आज पहिलो बैठक होइन, अल the best.
गुनासो चाहिँ सम्पर्क कार्यालय ग्वार्को चोक।
के छ आज बैठकमा, के कसो केही छ?
होइन, बैठकमा त बैठकभन्दा अगाडि जनताको लागि व्यवस्था गर्नु पर्यो नि, त्यस पछाडि है।
हस् हस् हस्।